जे गर्दा पनि सर्वप्रथम पहिलो स्थान परमेश्वरलाई दिनुपर्ने भएको हुनाले अनि आज यस परमेश्वरको मण्डली बेर्शेबा प्रार्थना भवनका हाम्रो उपाध्यक्ष हाम्रो गणेश बन्सौटीबाट सानो प्रार्थना चाहिँ हामी गर्नेछौँ र प्रार्थनाद्वारा नै यो कार्यलाई हामी अगाडि बढाउनेछौँ। यो माइक उहाँलाई मैले हस्तान्तरण गर्दैछु।
हुन्छ, हामी प्रार्थना गरौँ। अति नै महान प्रेमी, दयालु, अनुग्रहकारी, धर्मी, स्वर्गदेखिको मालिक तपाईँ हुनुहुन्छ। अनि सबै कुरा तपाईँको हातमा छ। हामी जति यहाँ आएका छौँ, तपाईँ हामीलाई सहायता गरिदिनुहोस्, बिन्ती छ। अनि प्रभु, धन्यवाद दिन्छौँ, हामीलाई सुन्दर समय दिनुभयो। हामी जुन प्रकारले यो रक्तदान कार्यक्रम गर्नको लागि हामी अघि बढिरहेका छौँ। प्रभु, सर्वप्रथम तपाईँ नै आज हाम्रो सर्वेसर्वा हुनुहुन्छ। हामी सब कुरा आज हाम्रो निम्ति नै तपाईँले यो ठुलो बलिदान गर्नुभयो रगत बगाइकन प्रभु, सारा संसारको निम्ति नै। अनि तपाईँले नै भन्नुहुन्छ, जाओ मेरो नामको सुसमाचार प्रचार गर भनिकन। यो पनि एउटा प्रचार हो। अनि जुन बलिदानद्वारा मैले अनि हामीले पनि उद्धार हामी पाउन सक्यौँ। आजको तपाईँ उद्धारकर्ता हुनुहुन्छ भने भोलि न्याय गर्नेवाला परमेश्वर पनि तपाईँ नै हुनुहुन्छ। त्यसर्थ प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ। अब यसद्वारा जति आज हाम्रो यहाँ यो सेवकाईको निम्ति, जति यो कार्यक्रमको निम्ति यसरी वडा अध्यक्ष सरलाई ल्याउनु भयो भने हाम्रो टोल अध्यक्ष अनि यहाँ छरछिमेकी आफन्तहरू अनि हामी विश्वासीजनहरूलाई तपाईँले ल्याउनु भएको छ, धन्यवाद दिन्छौँ। अब सबै कुरामा प्रभु अनुग्रह हात चाहना गर्दै अब यो सबै कार्यक्रमलाई तपाईँकै हातमा दिइहाल्दै आज बिन्ती प्रार्थना प्रभु येशूको सामर्थ्य नाममा चढाउँछौँ पिता, यसलाई सुनिकन ग्रहण गर्नुहोस्।
आमेन। धन्यवाद हाम्रा उपाध्यक्ष यस मण्डलीका गणेश बन्सौटीबाट प्रार्थना गरिदिनु भएकोमा हामी धन्यवाद टक्राउँछौँ। अब यसै गरिकन हाम्रो कार्यक्रम अगाडि बढ्दैछ। अनि म पनि यस पवित्र अवसरमा परमेश्वरको मण्डली बेर्शेबा प्रार्थना भवन बुटवल 3द्वारा आयोजित रक्तदान कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभाव, अतिथि, रक्तदाता, स्वयंसेवक तथा मित्रजनहरूमा कार्यक्रम सञ्चालकको तर्फबाट हार्दिक स्वागत, सम्मान तथा नमस्कार, जय मसीह व्यक्त गर्दछु। अब यसै क्रममा अब आसन ग्रहण गराइनेछ। आसन ग्रहण गर्ने क्रममा हामीले सर्वप्रथम परमेश्वरको मण्डली बेर्शेबा प्रार्थना भवनका आदरणीय अध्यक्ष श्री इन्द्रबहादुर राणाज्यूलाई अध्यक्ष आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ताली बजाइदिनुहोस्। यसै क्रममा अब आसन ग्रहणकै क्रममा हामी अगाडि बढ्नेछौँ। आजका कार्यक्रमका प्रमुख अतिथि बुटवल उपमहानगरपालिका वार्ड नम्बर 3 का वडा अध्यक्ष आदरणीय श्री विष्णु ढकालज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै क्रममा बमघाट 3 टोल विकास संस्थाका अध्यक्ष श्री हेमबहादुर टन्डनज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। ताली बजाइदिनुहोस्। बमघाट टोल विकास संस्थाका सचिव श्री हरि पौडेलज्यूलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। आउनु भएको छैन? तालीद्वारा हामीले उहाँलाई स्वागत गर्नेछौँ। यसै सन्दर्भमा बमघाट टोल विकास संस्थाका सहसचिव श्री दिलु छेत्रीज्यूलाई।
हार्दिक अनुरोध गर्दछु। दिलु छेत्रीज्यू आउनुभएको छ। यसै क्रममा फेरि पनि हाम्रा समाज सेविका वार्ड नम्बर 7 की श्री सेली हिराचनज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक विनम्र अनुरोध गर्दछु। आउनु भएको छ चेली हिराचन, उहाँले धेरै दाता, धेरै गरिब दुखीलाई धेरै सेवा गर्नुहुने हाम्रा चेली हिराचन, उहाँ सानैदेखि उहाँ समाजसेवीकी काममा लाग्नुभएको है। यसै क्रममा परमेश्वरको मण्डली लिस्त्रा प्रार्थना भवनका अध्यक्ष श्री बमबहादुर थापाज्यूलाई पनि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै क्रममा आजको संयोजक हाम्रा धेरै कुरामा सरसल्लाह दिने, काममा हातेमालो गरिदिनु हुने हाम्रा मण्डलीका सहकर्मी श्री बमबहादुर पुरामीज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। तालीसहित बजाइदिनुहोस्, स्वागत गरिदिनुहोस्। यसै क्रममा बमघाट खानेपानी उपभोक्ताका समितिका अध्यक्ष श्री लक्ष्मण सलामीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। लक्ष्मण सलामी आउनुभएको छैन, ठिकै छ, उहाँलाई हामी पछि निमन्त्रण गर्नेछौँ। त्यस्तै प्रकारले पूर्व बमघाट खानेपानी उपभोक्ता समितिका अध्यक्ष श्री हरिप्रसाद भट्टराईज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। हरिप्रसाद भट्टराईज्यू आउनुभएको छैन, उहाँलाई पछि हामी निमन्त्रण गर्नेछौँ। समाजसेवी तथा आमा समूहकी प्रतिनिधि श्रीमती पवित्रा बिना कुँवरज्यूलाई पनि आसन ग्रहण हार्दिक अनुरोध गर्दछु। ताली बजाइदिनुहोस्। सोही प्रकारले क्रममा समाजसेवी श्रीमती सरस्वती ठकुरी पुनज्यूलाई पनि आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सोही पूर्व बमघाट टोल विकास संस्थाका अध्यक्ष श्री पदम रिजालज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। उहाँहरू आइपुग्नु भएको छैन, आइपुग्नु भयो भने हामीले पुनः उहाँलाई निम्तो गर्नेछौँ। परमेश्वरका मण्डली बेर सेवा प्रार्थना भवनका उपाध्यक्ष श्री गणेश बहादुर बल्छौडीज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। ताली बजाइदिनुहोस्। मण्डलीका सचिव यस परमेश्वरको मण्डली बेर सेवा प्रार्थना भवनका सचिव भरत गिरीज्यूलाई पनि आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। भरत गिरी आउँदै हुनुहुन्छ, उहाँ नै हुनुहुन्छ, ताली बजाइदिनुहोस् है सम्मानको साथ। यसै क्रममा मण्डलीका कोषाध्यक्ष श्री रञ्जित थापाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। रञ्जित थापा उहाँ कोषाध्यक्ष हुनुहुन्छ है यस मण्डलीको। मण्डलीका सहकर्मी श्री पूर्णबहादुर बुढाथोकीज्यूलाई पनि यथास्थानमा आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब यसै क्रममा लिस्त्रा प्रार्थना भवन लौसा गजनीका श्री गजनीका अध्यक्ष रामबहादुर थापाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। भइसकेको छ, उहाँ आइसक्नु भएछ। अब यसै क्रममा लिस्त्रा प्रार्थना भवनका जिम्मेवारी अनि उहाँ समाजसेवी पनि हुनुहुन्छ र उहाँ सेवक पनि हुनुहुन्छ, श्री भुवन प्रधानज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक।